धारणा र मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यू, कार्यक्रममा उपस्थित गण्डकी प्रदेशका मान्य मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, प्रदेश सभाका मान्य सदस्यहरू र यो पत्रकार भेटघाटमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य कमरेडहरू, मैले भन्नुभन्दा तपाईहरुले बरु प्रश्न सोधिए सजिलो हुन्थ्यो भन्ने लागेको थियो, तर यहाँ उद्घोषण भइ नै सक्यो। अब अहिले एउटा त भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न भयो र यो बैठक हामीले पार्टी एकता गरेपछिको औपचारिक, सङ्गठित र योजनाबद्ध रूपमा सम्पन्न भएको पहिलो बैठक नै हो। किनकि हामीले एकताको घोषणा गर्दा खालि औपचारिकताको निम्ति मात्रै केही समय 1-2 घन्टामा नै हामीले टुङ्ग्याउन परेको थियो भने अहिले हामी योजनाबद्ध ढङ्गले यो बैठक सम्पन्न गऱ्यौँ र बैठकमा असाध्यै जनवादी वातावरणमा जीवन्त छलफल गर्ने वातावरण बन्यो र सबै कमरेडहरूले आफूलाई लागेको कुरा समूह छलफलमा राख्ने र ती सबै धारणाहरूलाई समूहको तर्फबाट प्रतिनिधिहरूले केन्द्रीय कमिटीको पूर्ण बैठकमा प्रस्तुत गर्ने र त्यसबारेमा फेरि नेतृत्व तहबाट प्रष्ट पार्ने कामहरू भयो। र यसको विशेषता के रह्यो भने एउटा त यसले हाम्रो पार्टी एकतालाई गुणात्मक रूपले सुदृढ गर्न सहयोग गर्यो यो बैठकले। दोस्रो, विषयवस्तुको बुझाइमा एकरूपता कायम गर्न मद्दत गर्यो र अन्तर्घुलनको समस्या थियो। केन्द्रीय समिति निकै ठुलो भएको हुनाले झन्डै 450 को केन्द्रीय कमिटीमा सबैले सबैलाई चिन्ने पनि स्थिति थिएन, तर यो पटकको छलफलले राम्रो अन्तर्घुलन भयो र कमरेडहरूको बीचमा भावनात्मक एकताको पनि एउटा राम्रो आधारभूमि तयार भयो। यो हाम्रो पार्टीको लागि र समग्र देशको राजनीतिको लागि पनि धेरै नै महत्त्वपूर्ण पहलको रूपमा बैठक सम्पन्न भएको हामीले महसुस गरेका छौँ। र जे निष्कर्षहरू निकालियो ती निष्कर्ष हामीले सर्वसम्मत रूपले नै निकालियो। तर 450 जनाको केन्द्रीय कमिटीको बैठक 5 दिनसम्म चलेर सबै विषयमा एकमतका निर्णय, सर्वसम्मतको निर्णय आउनु आफैमा यो धेरै नै सकारात्मक परिघटना हो। अब देशको नेतृत्व गर्ने पार्टीको केन्द्रीय समितिको बैठक हुनुको नाताले र अहिले राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि अब एक्लै हाम्रो पार्टी अब देशमा 2/3 बहुमतमा पुगेको छ। शपथ ग्रहण गर्न बाँकी छ, तर परिणाम त घोषणा भइसकेको छ। त्यो परिणामले चाहिँ हामीले पहिला भन्थ्यौँ 2/3 नजिकै र पछि फेरि अर्को पार्टीसँग सरकारमा सामेल भएपछि 2/3 सरकार भन्थ्यौँ हामीले। अब कोही सामेल नभए पनि 2/3 सरकार चाहिँ हामी भयौँ। सिँगै नेकपा नै 2/3 स्थितिमा पुग्यो। त्यस्तो पार्टीको केन्द्रीय समितिको बैठक सफलतापूर्वक सम्पन्न हुनु हाम्रो पार्टी समर्थक र आम जनसमुदायको लागि मात्रै होइन, वास्तवमा यो देशलाई माया गर्ने अन्य पार्टीहरू प्रतिपक्ष समेतको लागि पनि खुसीको कुरा हो। देशमा एउटा राजनीतिक स्थायित्वको वातावरण बनोस् र सबैको ध्यान विकास, निर्माण र समृद्धितिर जाओस् भन्ने चाहना राख्ने जो कोहीको लागि पनि यो खुसीको कुरा हो भनेर म भन्न चाहन्छु पहिलो। दोस्रो, अब हामी चाहिँ सम्पूर्ण रूपले केन्द्रित हुन चाहेका छौँ अब विकास, निर्माण र समृद्धिको कार्यक्रमहरूमा र जनतासँगको पार्टीको सम्बन्धलाई अझ जीवन्त बनाउने अभियान हामीले भनेका छौँ। 3 महिने अभियान पारित भएको छ। त्यो अभियान लिएर अब देशैभरि जनतासँगको सम्बन्धलाई पनि जीवन्त बनाउने, पार्टी र सरकारको बिचको सम्बन्ध पनि, किनकि पार्टी एकता समयमा नटुङ्गिएको हुनाले स्थानीय सरकारले नेतृत्व गर्ने कुरामा पनि, सरकारले गरेका राम्रा कुरालाई प्रचार गर्ने कुरामा पनि कहीँ न कहीँ नपुगेको स्थिति थियो। तर अहिले हामी यो केन्द्रीय समितिको बैठकपछि अब पार्टीले सरकारको नेतृत्व गर्ने कुरामा पनि, सरकारलाई प्रभावकारी बनाउनको लागि पार्टीले कार्यक्रमहरू सञ्चालन गर्ने कुरामा पनि र सरकारका मानिसहरूले गल्ती कमजोरी गरे भने उनीहरूलाई चाहिँ कुनै न कुनै रूपले नियन्त्रित गर्ने कुरामा, नियमन गर्ने कुरामा पनि पार्टीले पहल कदमी लिन्छ। र अहिले संयन्त्रहरू स्थानीय तहमा पार्टी सञ्चालन संयन्त्र प्रादेशिक तहमा र सङ्घीय तहमा पनि बनाएर जानुपर्छ भन्ने नीतिगत रूपमा चाहिँ हामी एउटा निर्णयमा पुगेका छौँ। र मैले पनि र अर्को अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि यो विषय बडो प्रष्टसँग भन्नुभएको छ, अब पार्टीको नेतृत्वमै हो सरकार चल्ने भनेको भन्ने कुरा पनि। त्यहाँदेखि पार्टी र सरकारको बिचमा कहीँ चाहिँ असमझदारी छ कि भन्ने कुरा पनि केन्द्रीय समितिको यो बैठकले अन्त्य गरिदिएको छ। यस अर्थमा यो अलि बढी बहुआयामिक, अलि अर्थपूर्ण, दूरगामी महत्त्व राख्ने बैठकको रूपमा सम्पन्न भएको छ। म यो कुरा जानकारी गराउन चाहन्छु। दोस्रो, अब हामी केन्द्रित हुने त विकास निर्माणमा भनेका छौँ र हामी सबैलाई थाहा भएको कुरा हो, अहिले भिजिट नेपाल 2020, नेपाल भ्रमण वर्ष 2020 भनेर हामी त्यो प्रक्रियामा छौँ। तर यसको सुरुवातमै हामीलाई अलि दाँतमा ढुङ्गो लाए जस्तो भएकै छ। कोरोना भाइरसको कुरो चीनको वुहान प्रान्तमा त्यो देखा परेपछि र असाध्यै छिटो गतिमा मानिसहरूको मृत्यु भएको समाचारहरू सम्प्रेषण भएपछि चाहिँ पहिलो त्यसको असर, अहिले त विज्ञान प्रविधिको विकासले एउटा कुनै देशमा, विश्वको कुनै कुनामा सानो चाहिँ समस्या देखा पर्यो भने तुरुन्तै क्षणभरमै विश्वव्यापी हुन्छ र त्यसको प्रभाव पनि विश्वव्यापी रूपमा नै पर्छ र त्यसको पनि केही प्रभाव परेको छ। तर हामीहरूको निम्ति चाहिँ खुसीको कुरा के हो भने नेपालमा अहिले कोरोना भाइरसको एउटा पनि सङ्क्रमित भएको मान्छे रहेको छैन। एउटा हो कि भनेर शङ्का गरिएको थियो, पछि त्यो पनि होइन भन्ने भयो र हस्पिटलले डिस्चार्ज गर्ने स्थिति बन्यो। त्यस कारण हामी अहिले त्यसबाट त्रसित हुनुपर्ने स्थिति नेपालको होइन। विदेशमा भएका, चीनमै भएका नेपालीहरूलाई पनि सरकारको तर्फबाट फिर्ता ल्याउने र उनीहरूलाई सुरक्षित रूपले चाहिँ अगाडि लैजाने काम पनि भइ नै राखेको छ एउटा पार्ट। त्यस कारण हामी यसबाट त्रसित हुनुपर्ने कुनै अवस्था देखा परेको छैन। सतर्क भने हुनुपर्छ। फेरि हामी सबै चाहिँ यो कोरोना भाइरस भनेको के हो, यो कसरी सङ्क्रमित हुन्छ, भएपछि के हुन्छ, प्रिकसन लिनुपर्ने कुराहरू के हुन् भन्ने कुरामा चाहिँ फेरि हाम्रो सरकारले पनि त्यो लगातार जनतालाई त्यसमा प्रशिक्षित पनि गरिराखेको छ, जानकारी पनि दिइराखेको छ। मलाई लाग्छ तपाईँ पत्रकार साथीहरूले यो कुरा जनतासम्म पुर्याउने भूमिका पनि खेलिराख्नु भएकै होला। तर हामी कहाँ त्यो देखा पर्यो भनेर चाहिँ सशङ्कित हुनुपर्ने स्थिति भने छैन। र स्वयं चीनमा पनि फेरि बडो युद्ध स्तरमा झन्डै झन्डै मिराकल जस्तै गरेर चीन सरकारले यसको भ्याक्सिन पत्ता लगाउने प्रक्रिया नै अगाडि बढेको छ। हस्पिटल निर्माण पनि रातारात हस्पिटल बनाउने कामहरू पनि भएको छ र गर्न सकिने जति विदेशी नागरिक वा चिनिया नागरिक सबैलाई उनीहरूले गर्न सक्ने जति गरेको छन् र त्यो नियन्त्रण हुन्छ अब छिटै भन्ने विश्वास त्यहाँ पैदा भएको छ। तर यो फेरि आजको चाहिँ जमाना जस्तो छ नि, विज्ञान प्रविधिले धेरै विकास गरेको छ, मानव जातिको लागि धेरै ठुलो सेवा सहयोग विज्ञान प्रविधिले को आविष्कारले पुर्याएको पनि छ। साथसाथै फेरि चुनौती पनि सँगसँगै लिएर आएको हुन्छ। कहीँ कहीँ मानिसहरूले कोही ठाउँमा केही देखा पर्यो भने कहीँ एक देशले अर्को देशका विरुद्ध राजनीति गर्ने हिसाबले प्रचार त गरेको छैन, कसैले केही विज्ञानलाई प्रयोग त गरेका छैन भन्ने प्रश्न पनि उठ्ने गर्छन्। यद्यपि अहिले चीनमा देखा परेको यो corona virus, novel corona virus भनेर भन्दा रहेछन्, त्यसको सन्दर्भमा यस्तो प्रश्न चाहिँ उठेको छैन। मैले हिजो यहाँ साथीहरूसँग, दुई चारजना साथीहरूसँग कुरा गर्दा भनेको थिएँ, यो चाहिँ अलि प्रचार चाहिँ एक थरी मान्छेहरू अलि चीनलाई नरुचाउने, मन नपराउने शक्तिहरूले चाहिँ राजनीति गरेर अलि चाहिँ वातावरणलाई त्रसित बनाइदिने गरेको पनि हुनसक्छ भनेर मैले तर्क मात्रै गरेको थिएँ। आज बिहान उठेर मैले मिडियामा हेरेँ, चीन सरकारको विदेश मन्त्रालयले वक्तव्य नै निकालेको रहेछ। हाम्रो कोरोना यहाँ देखा परेको कोरोनाका सन्दर्भमा पश्चिमा शक्तिले चाहिँ अनावश्यक प्रचार गरेर वातावरणलाई झन् दूषित बनाउने असाध्यै नराम्रो काम, उनीहरूले असाध्यै अनैतिक काम भयो भनेर वक्तव्य नै जारी गरेको सायद तपाईँहरूले पनि हेरिसक्नुभयो होला। र उनीहरूले के भन्यो भने केही वर्ष 2008, सन् 2008 मा हो सायद, एउटा चाहिँ रोग चाहिँ अमेरिकाको एउटा सहरमा देखा पर्यो र त्यो रोग देखा परेपछि विश्वभरि नै एक खालको चिन्ता जाहेर भयो र त्यति बेला 2,50,000 भन्दा बढी मान्छे मरेका रहेछन् त्यो रोग सङ्क्रमित भएर। तर त्यति बेला अरू कसैले पनि उनीहरूले भन्दाखेरि त चीनले चाहिँ हामीले त झन् अमेरिकालाई सहयोग गऱ्यौँ, हामीले यसबाट वातावरण बिगार्ने किसिमले त प्रचार त गरेनौँ। अहिले हामी कहाँ 400 वरिपरि मानिस मरेका छन्, कहाँ 2.5 लाख मान्छे मर्ने, कहाँ 400, धेरै नै ठुलो फरक हो। तर हाम्रो बारेमा गलत ढङ्गले प्रचार गरियो भनेर उनीहरूले भनेका छन्। त्यस कारण आजकल यस्ता कुरामा पनि कहीँ न कहीँ राजनैतिक रूपले के कुरालाई बढी प्रचार गर्ने, के कुरालाई नगर्ने भन्ने पनि सबै शक्ति राष्ट्रहरूले आफ्नो ढङ्गले गर्न खोजेको देखिन्छ। यो कुरामा पनि पत्रकार साथीहरूले हाम्रो जनतालाई सचेत तुल्याउनु पर्ने, सतर्क तुल्याउनु पर्ने आवश्यकता देखिन्छ। त्यसकारण पत्रकार साथीहरू, अहिले मैले भन्ने मुख्य विषय दुईटा यी नै छन्। अब तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ।
गइसकेको विषय छलफलमा छ अहिले। अनि त्यसपछि यो नेकपाको केन्द्रीय समिति बैठकबाट चाहिँ एउटा फेरि अध्ययन समिति भनेर गठन गरेका छौँ, 10 दिनको म्यादी समिति। यदि समितिले यो ठिक छैन भनेर तपाईँलाई प्रतिवेदन तपाईँहरूले नेकपालाई गयो भने त्यो एमसिसी चाहिँ संसदबाट फिर्ता हुन्छ वा यो समिति कस्तो खालको अलिकति भनिदिनुहोस् न।
अब राखेको छ हाम्रो केन्द्रीय समितिको बैठकमा नि स्वाभाविक रूपमा यो विषयमा प्रत्येक समूहमा छलफल चल्यो, विभिन्न मतहरू चाहिँ प्रस्तुत भए, विचारहरू प्रस्तुत भए। तर सबैको कुरा के थियो भने यो विषय राम्रोसँग हामीले पनि बुझ्नु पर्यो, नेपाली जनतालाई नै बुझाउनु पर्यो। एमसिसीको समर्थन र विरोधमा ठाडै रिजेक्ट गर्ने या ठाडै समर्थन गर्ने भन्दा पनि यो विषय के हो भन्ने कुरै राम्रोसँग बुझ्नु पर्यो। यो प्रक्रिया त अगाडि बढ्यो, सुरुमा अब आउँदै गएर यो ठाउँसम्म आयो। अहिले जसरी नेपालको राजनीतिक तहमा पनि र जनताको तहमा पनि यो छलफल हुन थाल्यो, यसको अलि राम्रो अध्ययन गरेर सकारात्मक ढङ्गले यसलाई एउटा निष्कर्षमा पुर्याउने किसिमले जान पर्यो भन्ने सुझाव केन्द्रीय समितिको सबै समूह छलफलको निष्कर्ष थियो। त्यही निष्कर्षलाई ध्यान दिएर हामीले सचिवालयबाट फेरि केन्द्रीय समितिमा स्पष्टीकरण दिँदा त्यसो भए छोटो समय लिएर सबैले बुझ्ने गरी चाहिँ यसको प्रतिवेदन तयार पारौँ भनेर हामीले 10 दिनभित्र प्रतिवेदन तयार पार्ने भन्यौँ। अब कमरेडहरू लागि नै सक्नुभएको छ। त्यो 3 सदस्यीय जो टोली बनेको छ, कमरेड झलनाथ खनालको नेतृत्वमा कमरेड प्रदीप गेवाली र कमरेड चाहिँ भीम रावलको चाहिँ कमिटी जो बनेको छ त्यसले पहिलो बैठक बसेर काम अगाडि बढाइसकेको छ। 10 दिनभित्र आइसकेपछि उनले जे ल्याए त्यही पास हुन्छ भन्ने चाहिँ होइन। अध्ययन कार्यदल भनेको अध्ययन कार्यदलै हो। कार्यदलले ल्याउने सचिवालयमा पेश गर्ने हुन्छ र पार्टीले त्यसलाई निर्णय गर्ने हुन्छ। तर केन्द्रीय समितिमा यसलाई अगाडि बढाउन हुँदैन, यसलाई ठाडै रिजेक्ट गर्नुपर्छ भन्ने मत होइन केन्द्रीय समितिको। राम्रोसँग बुझेर त्यसलाई कहीँ परिमार्जनको गुन्जाइस छ भने परिमार्जन गरेर कुनै तरिकाले चाहिँ यसलाई अगाडि चाहिँ बढाउनु पर्छ भन्ने नै स्पिरिट केन्द्रीय समिति भएको हुनाले अहिले तपाईँले सोधे जस्तो अब जे ल्याए पनि त्यसैलाई मान्ने भन्ने चाहिँ हुँदैन। तर कार्यदलले राम्रोसँग अध्ययन गरेर यथार्थ यो हो भन्ने कुराको रिपोर्ट दिइसकेपछि त्यसलाई आधार बनाएर पार्टीले निर्णय गर्छ र अगाडि बढ्छ।
अब चीनमा त्यो समस्या देखियो, विश्व स्वास्थ्य सङ्गठनले पनि सङ्कटकाल घोषणा गरेको छ। हाम्रा चीनका विद्यार्थीहरू आउँदा र राति एयरपोर्टमा झर्दाखेरि चेक जाँच केही पनि भएन, हामी सिधै घर गयौँ, हामीलाई केही पनि कोही चेक जाँचको त्यस्तो व्यवस्था पनि सरकारले गरेको रहन्छ भनेर उनीहरूले चाहिँ स्ट्याटसहरू आयो सामाजिक सञ्जालमा। मलाई पढाउने एउटा गुरु थियो, मलाई अहिलेसम्म बाघले खाए छैन भन्थे कि, बाघले खाए त खाइहाल्यो नि त। त्यसो हुँदाखेरि यो नआउँदै तपाईँहरूको तयारी के हो भन्ने
होइन, सरकारको त तयारी थियो। मैले अहिले टेक्निकल्ली कति विद्यार्थीलाई के भयो मैले बुझ्या चाहिँ छैन, किनभने हिजो म यता आइहालेँ। तर तयारी त थियो, फेरि केही दिन चाहिँ उहाँहरूलाई टेस्ट गरेर चेक गरेर मात्रै घर जाने भन्ने नै भएको थियो। अब टेक्निकल्ली के भएको त्यो बुझ्नुपर्छ। तर फेरि हाम्रो विद्यार्थीहरू सबै सुरक्षित छन् भन्ने कुरा चिनको पनि र हाम्रो पनि रिपोर्ट चाहिँ त्यही थियो। अब जीवनको दृष्टिकोणले त रुने र हाँस्ने भन्ने सबैलाई सधैँ भइ नै राख्छ। कुरा भन्नुभयो त मान्छेको जीवन जस्तै पार्टीको जीवनमा पनि जहिले पनि उतार चढावहरू त भइ नै राख्छन्। जबसम्म त्यो पार्टी रहन्छ तबसम्म त्यहाँ छलफलहरू बहसहरू पनि भइ नै राख्छन्। जीवन भनेकै पार्टी जीवन भनेकै पार्टीको गति भनेकै त्यही हो। मेरो विचारमा अहिले तपाईँले सोधे जस्तो हाँस्दा हाँस्दै रुनुपर्ने भन्ने मैले कुनै दृष्टि क्षितिजमा देखेको चाहिँ छैन। राम्रै जान्छ भन्ने देखेको छु।
यसलाई अझ यसरी बुझाउँ न।
एउटा कुरा राखौँ त यहाँ।
हजुर,
यो अहिले चाहिँ विद्रोही पक्ष भनिएको पार्टीले चाहिँ एउटा समूह भनौँ, जे भन्नुपर्ने आफ्नो ढङ्गले अर्थ लगाऊँ। अब यहाँ चाहिँ एउटा पक्षले के भनेको छ भने टावर, एनसेलका टावर पनि कुनै घरमा राखिएको छ भने पनि हटाउन उर्दी जारी गरेको भन्ने सुन्नमा आएको छ।
को प्रश्न धेरै समयदेखि छलफल हुँदै आएको प्रश्न हो। यो पार्लियामेन्टमा नि छलफल भयो, पार्लियामेन्टका विभिन्न समितिहरूमा पनि छलफल भयो र यो केस चाहिँ मुख्यतः अदालतमा थियो र अदालतले तिर्नुपर्छ भन्ने नै निर्णय गर्यो। कति तिर्ने भन्ने बारेमा फेरि लामो समयसम्म छलफल भयो। अहिले अदालतले यति तिर्नुपर्छ पनि भनिसकेपछि सिद्धान्त त यो मुद्दा अब रहेन। अदालतले जे भन्यो त्यो फैसला चाहिँ सबैले सम्मान गर्ने रूपमा छ र त्यहाँ मुद्दा छैन। यो पहिलो कुरा। पहिला जुन समस्या थियो त्यो अहिले छैन। अब त्योभन्दा बढी लिनु पर्थ्यो कि के गर्थ्यो भन्ने अलग्गै विषय हो। त्यो चाहिँ एउटा एक ढङ्गले टुङ्गो लगाइसकेको विषय, फेरि अर्को विवाद हुन त सक्छ, तर अहिले त्यो विवाद गर्ने ठाउँ मैले देख्दिनँ। दोस्रो, अब चाहिँ एनसेलको टावरमाथि हान्ने मानिसहरूले उनीहरूले चाहिँ राज्यले पैसा धेरै लिएन भन्ने कारणले हानेको जस्तो कहीँ कतै देखिँदैन। उनीहरू आफै चाहिँ पैसा उठाउनको लागि विभिन्न ठाउँमा कहिले स्काभेटरमा, कहिले कहाँ, कहिले गाडी जलाउने, राखिराखेको ग्यारेजमा राखेको गाडी जलाउने जस्ता कामहरू गरेको हुनाले यो कुनै राष्ट्रप्रेमबाट ओतप्रोत भएर चाहिँ टावर भत्काइया छ भन्ने कुरा जस्टिफाई हुँदैन, त्यो होइन पनि। अनि रोकेर राखेका स्काभेटर जलाएर तिनमा विस्फोट गराएर चाहिँ राष्ट्रप्रेम झल्काइएको भन्ने कहीँ कतै देखिँदैन, त्यो चाहिँ होइन। अब आफ्नै चाहिँ प्रेम होला, आफ्नै प्रेम, आफैलाई पाल्ने प्रेमले गर्दाखेरि भएको जस्तै लाग्छ। त्यसकारण यो विषय त्योसँग जोडिँदैन मेरो विचारमा।
यो सीमा विवादको बारेमा पछिल्लो प्रगति के छ हजुर?
अध्यक्ष यो
हजुर,
सीमा विवादमा।
सीमा विवादमा केही समस्या छैन। सिङ्गो राष्ट्र एक ठाउँमा छ। सरकारले सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर राष्ट्रलाई एक ठाउँमा उभ्याएको छ हाम्रो पार्टीले र सरकारले। अर्कोतिर सरकारको तर्फबाट एउटा डिप्लोमेटिक नोट पठाइएको छ, यो हामीलाई स्वीकार्य छैन र छिटो हामी राजनैतिक र कूटनैतिक संवादबाट यसको हल चाहन्छौँ भनेर प्रष्ट पठाएको छ। मैले नि पढेको छु त्यो सरकारले पठाएको डिप्लोमेटिक नोट। पहिलोचोटि हो सायद नेपालको इतिहासमा यस खालको डिप्लोमेटिक नोट हामी हाम्रो भूमि फिर्ता ल्याउने बारेमा, सेना फिर्ता गर्ने बारेमा भनेर पठाइएको नेपालको इतिहासमै पहिलोचोटि हो। त्यो काम भएको छ र उताबाट भारततिरबाट पनि हामी संवाद गर्न तयार छौँ भनेर आइसकेको छ। त्यसकारण यो विषयमा अहिले देशमा कुनै समस्या छैन, नीतिगत सैद्धान्तिक बुझाइमा समस्या छैन।
अध्यक्षज्यू, यो जीवन्त पार्टी भन्नुभयो, पार्टी त जीवन्त हुन्छ नै, तपाईँले बुझिरहनु भएको छ। विभिन्न बैठकहरूको ले के निम्त्याउँछ भन्ने भुक्तभोगी पनि तपाईँ पनि हुनुहुन्छ। हिजो तपाईँ यता शान्तिको कामना गर्न यता आइरहँदा उता बाँसुरी र सारङ्गी पनि बजिरहेको थिए, र त्यो संयोग मात्रै हो कि हजुर यता कुद्दै यता आउनुभयो हो भन्ने कुरा हो?
होइन, मैले त्यो संयोग भन्दा नि त्यो चाहिँ जति बेला हिजो बेलुका बस्ने भन्ने भयो, बिहान म हिजो बालुवाटारमा थिएँ, प्रधानमन्त्रीजीसँग कुरा थियो। प्रधानमन्त्रीजीले मलाई भन्नुभयो चाहिँ भरे यहाँ एउटा सानो कार्यक्रम, तपाईँ त आउनै पर्यो भन्नुभयो। मैले त पोखरा जाने बनाइसकेँ, मैले त यो त अलि पहिल्यैको कार्यक्रम हो, म त बस्न नसक्ने भएँ, तपाईँ आउनै पर्थ्यो, मैले अलि विशेष ढङ्गले सोचेका थिएँ भन्नुभएको थियो प्रधानमन्त्रीजीले। त्यसकारण यो संयोग बाहेक केही होइन, कुनै अर्थ नखोज्नु होला, दुःख हुन्छ, किनभने केही नै भेट्नुहुन्न।
अब अन्तिम है।
हजुर, हजुरको आडमा हाम्रो मुख्यमन्त्री हुनुहुन्छ है, मेरो आडमा मान्य हुनुहुन्थ्यो। यो सङ्घीय सरकारले चाह्यो भने 80 वर्ष पनि एग्रिमेन्ट पनि हुँदो रहेछ, तर हाम्रो मुख्यमन्त्री सांसदले चाह्यो भने एउटा रत्न मन्दिरको ढोका पनि खोल्न सक्दो रहेछ। के हो खासै अधिकार नदिया हो?
होइन, उहाँहरूले पटक पटक भनी पनि राख्नु भएको छ। यहाँ अघिल्लो पटक म आउँदा भएको छलफलको आधारमा प्रधानमन्त्रीजीसँग, पर्यटन मन्त्रीसँग मेरो कुरा भएर यो खोल्ने भन्ने भइसकेको थियो। फेरि अहिले के कारणले रोकिया छ भन्ने कुरा मैले यहीँ आएर थाहा पाएँ। म अब आज जाने बित्तिकै पहिला यो रत्न मन्दिर र हिमगिरी किन नखोल्या भनेर कुरा गर्नेवाला छु प्रधानमन्त्रीजीसँग।
अध्यक्षज्यू, यो पहिला चाहिँ यो एमसिसीकै बारेमा दुईजना अध्यक्ष चाहिँ दुईतिर फर्केको जस्तो हामीले देख्थ्यौँ। जनताले चाहिँ अब एमसिसी पास हुँदैन कि भनेर तपाईँसँग चाहिँ अलिकति आशा गरे जस्तो पनि हामीलाई लागेको थियो होइन।
पास नगर्ने आशा गरे कि पास गर्ने आशा गरे?
तर अहिले चाहिँ नगर्ने।
कतै छैन, त्यो भ्रम चाहिँ नपाल्नु होला। हामीले केही पनि त्यो साट्ने कुरा हुन सक्ने कुरा पनि होइन। पहिला हुन त कतिपय मानिसहरूले त्यो प्रचार गर्ने कोसिस गरे, त्यस्तो होइन। एमसिसीको कुरा अझै फाइनल डिसिजन त पार्टीले गर्छ, त्यो कार्यदलको प्रतिवेदन आइसकेपछि। हामी राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र गम्भीर रूपले लिन्छौँ भन्ने कुरा हामीले अध्ययन कार्यदल बनाएकोबाटै पुष्टि हुन्छ। हामी यसलाई हल्का ढङ्गले यदि राष्ट्रिय हित विपरीत छ भने राम्रैसँग बुझाउन त भन्ने हिसाबमा छौँ। तपाईँहरूले हेर्नुभयो होला, मैले प्रस्तुत गरेको प्रतिवेदनमा, हामी दुईटा अध्यक्षको तर्फबाट प्रस्तुत गरेको प्रतिवेदनमा राष्ट्रिय हित विपरीतका स्वीकार्न सकिँदैन भन्ने कुरा पनि प्रष्ट गरिएको छ। त्यसकारण यहाँ कहीँ कतै साटिएको छ भन्ने कुरा सत्य होइन। हामी राष्ट्रिय हित अनुकूल सत्य तथ्यको गहिरो अध्ययन गरेर, अनुसन्धान गरेर अगाडि बढ्न चाहन्छौँ। र हामी फेरि संयुक्त राज्य अमेरिका या कुनै देशसँग जोसँग हाम्रो कूटनैतिक सम्बन्ध छ, हिजोदेखि हामीले आर्थिक सहयोग, राजनीतिक सहयोग इत्यादि गर्दै आएका छौँ।
तपाईँलाई किन
उनीहरूसँग फेरि हामीले नकारात्मक ढङ्गले, निषेधात्मक ढङ्गले सोध्नुपर्छ भन्ने पनि कुरा होइन।
हस्
तपाईँको विचारमा के छ? तपाईँलाई के लाग्छ?
मेरो अब चाहिँ त मैले व्यक्तिगत भन्न हुँदैन। अहिले अध्ययन कार्यदल बनिसकेका छ, उहाँहरूको रिपोर्ट आएपछि म भनौँला तपाईँहरूलाई।
हस्, धन्यवाद छ।
ल।